अब हामी नयाँ शीर्षकमा जानेछौँ। आफ्नो कापी कलम ल्याउनुहोस् र नयाँ शीर्षक नयाँ पानामा लेख्नुहोस्।
What is the purpose of creation? Creation purpose.
अघि सृष्टिकर्ता परमेश्वरको विषयमा धेरै कुरा हामीले चर्चा गऱ्यौँ। अब सृष्टिकर्ता परमेश्वरको सृष्टिको उद्देश्य चाहिँ के हो, त्यसमा हामी जानेछौँ। सृष्टिको उद्देश्य के हो प्रश्न। अबको शीर्षक चाहिँ सृष्टिको उद्देश्य के हो लेख्नुहोस्। सबैजनाले यो शीर्षक लेख्नुहोस्, सृष्टिको उद्देश्य के हो।
Having said that previously, Christian God is Elohim, Elohim, Creator.
हामीले योभन्दा अगाडि चर्चा गरेको लामो खण्ड चाहिँ हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, एलोहिम सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर हामीले चर्चा गऱ्यौँ।
So his name is a creator. Okay?
अब उहाँको नाम सृष्टिकर्ता हो, परमेश्वरको नाम सृष्टिकर्ता हो।
Then our God should have purpose of creation. He must have the purpose why his name is Creator.
परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनेदेखि पक्कै पनि सृष्टिकर्ता परमेश्वरले उहाँको सारा सृष्टि गर्नुको कुनै न कुनै उद्देश्य उहाँसँग हुनैपर्छ। त्यो उद्देश्य चाहिँ के हो त?
He had that name before, well before his creation.
उहाँको त्यो नाउँ, सृष्टिकर्ता नाउँ चाहिँ सृष्टि हुनुभन्दा अगाडि नै उहाँको नाम चाहिँ सृष्टिकर्ता एलोहिम परमेश्वर थियो।
Well before he created us, he created Adam and Eve. Well, many, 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 it's not year, it's eternal time. In its eternity, well before creating Adam creation, he held his name Creator Elohim.
आदम र हव्वालाई बनाउनुभन्दा धेरै अघि अनन्तको समयदेखि नै, आदिदेखि नै परमेश्वरको नाउँ एलोहिम सृष्टिकर्ता थियो।
Bible says the purpose of creation in Isaiah 43, verse 7 and verse 21. You write your language. I'm doing this for you. Okay?
बाइबलमा हेर्ने हो भने यशायाहको पुस्तक 43 अध्यायको 7 पद र 21 पदमा सृष्टिको उद्देश्यको विषयमा लेखिएको छ। यशायाह 43 7 पद र 21 पद।
So don't forget these two verses.
यो दुईवटा पदहरू कहिले पनि नबिर्सनुहोस्।
You as a Christian, never forget this. Okay?
तपाईँ इसाई हुनुभएको हैसियतले गर्दा यी दुईवटा पदहरू कहिले पनि नबिर्सिनुहोस्।
Here, Isaiah was told by God that to give glory to God. Okay, write down here. To give glory.
यशायाहलाई परमेश्वरले बताउनु भएको कुरा चाहिँ परमेश्वरलाई महिमा दिनको निम्ति, परमेश्वरलाई महिमा दिनको निम्ति यो सृष्टि गर्नुभयो। परमेश्वरलाई महिमा दिन सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभयो।
Then we would ask again, what do you mean by giving glory to God?
अनि हाम्रो मनमा अर्को प्रश्न आउन सक्छ, परमेश्वरलाई महिमा दिनु भनेको चाहिँ के हो त? परमेश्वरलाई महिमा दिनु भनेको के हो? प्रश्न लेख्नुहोस्। परमेश्वरलाई महिमा दिनु भनेको के हो? महिमा दिने, महिमा दिने त भन्छौँ, तर महिमा दिनु भनेको अर्थ चाहिँ के हो?
Later, This Elohim God will create creatures. Then he said he was hoping that he want to receive glory from creatures, from creatures.
पछि गएर सृष्टिकर्ता परमेश्वरले विभिन्न कुराहरू सृष्टि गर्नुभयो ताकि त्यो उहाँको सृष्टिले उहाँलाई महिमा दिन सकोस्। उहाँलाई महिमा दिन सकोस् भनेर नै सृष्टिकर्ता परमेश्वरले सारा सृष्टि बनाउनु भयो।
To receive glory from creatures, he created them.
महिमा पाउनको निम्ति नै परमेश्वरले सृष्टि गर्नुभएको थियो। सृष्टि गरिएको थोकहरूबाट महिमा पाउनको लागि नै उहाँले सृष्टि गर्नुभयो।
We creatures, like you and me, when we give glory to God, then our God will say, I am satisfied with you.
जब तपाईँ र म जस्ता सृष्टिले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई महिमा दिन्छौँ, तब उहाँले हामीलाई भन्नुहुनेछ, म तिमीहरूसँग सन्तुष्ट छु।
And as we give him glory, then he will be happy with you and he will give you blessings.
हामीले परमेश्वरलाई महिमा गरिसकेपछि उहाँ हामीसँग प्रसन्न हुनुहुनेछ र तपाईँ र मलाई उहाँले आशिष दिनुहुनेछ।
He will answer your prayer when he receives the glory from you, okay, he will give you, he will be satisfied, and he will give you whatever you ask him for, he will give it to you. Okay?
हामीले परमेश्वरलाई महिमा दिइसकेपछि उहाँ हामीसँग सन्तुष्ट हुनुहुनेछ र हामीले गरेको प्रार्थनाको उत्तर उहाँले हामीलाई दिनुहुनेछ।
Now, then our question is this.
अब यहाँनिर आएर फेरि हाम्रो मनमा नयाँ प्रश्न आउन सक्छ,
What do I mean by giving glory?
परमेश्वरलाई महिमा दिनु भनेको अर्थ के हो त?
In a simple term, I would say we make him happy.
साधारण रूपमा भन्ने हो भनेदेखि उहाँलाई प्रसन्न बनाउनु, उहाँलाई खुसी तुल्याउनु नै महिमा दिनुको साधारण अर्थ हुन सक्छ।
In other words, we make our God happy.
हामी हाम्रो परमेश्वरलाई प्रसन्न खुसी तुल्याउँछौँ।
In other words, let him smile at you.
अर्को शब्दमा भन्ने हो भने परमेश्वर तपाईँ र म प्रति हेरेर मुस्कुराउनु नै उहाँले महिमा पाउनु हो।
Then he said, well, you are satisfying my purpose of creation.
अनि त्यसपछि उहाँले भन्नुहुनेछ, तिमीले चाहिँ मेरो सृष्टिको उद्देश्यलाई सन्तुष्ट तुल्यायौ।
Now then, question comes this. Then, how can we give him glory? How can we make him happy?
आउने प्रश्न चाहिँ यो हो फेरि, अब हामीले चाहिँ कसरी उहाँलाई महिमा दिन सक्छौँ, कसरी उहाँलाई खुसी तुल्याउन सक्छौँ त?
You write down here. How can we make him happy? How can we make?
कसरी हामीले उहाँलाई खुसी पार्न सक्छौँ? कसरी हामीले उहाँलाई अर्थात् परमेश्वरलाई खुसी पार्न सक्छौँ? कसरी हामीले उहाँलाई खुसी पार्न सक्छौँ?
Let me ask you, what would be the answer?
म तपाईँहरूलाई यही प्रश्न सोध्न चाहन्छु, कसरी तपाईँहरू परमेश्वरलाई खुसी पार्नुहुन्छ त? जवाब के हुनसक्छ? हजुर, अबिडियन्स।
Yeah, you write down number one. There are many, many.
धेरै उत्तर हुनसक्छ। पहिलो चाहिँ
Number one, that you, we, me acknowledge Elohim, okay, as The Creator God. You acknowledge Him.
पहिलो कुरा चाहिँ उहाँलाई, परमेश्वरलाई सृष्टिकर्ताको रूपमा स्वीकार गर्नु, उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर स्वीकार गर्नु चाहिँ पहिलो बुँदा हो।
You acknowledge Him.
सृष्टिकर्ताको रूपमा स्वीकार गर्नु अथवा बुझ्नु, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर बुझ्नु चाहिँ पहिलो बुँदा हो।
So now, every day in your prayer, you confess this. Our God, especially Jesus, is Creator. Okay, Jesus, you created me and my husband, my wife, my children, my family members. You always confess this. You created.
तपाईँ र मैले प्रार्थनामा सधैँ गर्नुपर्ने कुरा चाहिँ यो हो कि परमेश्वर, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई, मेरो बालबच्चालाई, होइन, मेरो परिवारलाई तपाईँले सृष्टि गर्नुभयो भनेर हामीले स्वीकार गर्नुपर्छ।
Every day you pray like that.
हरेक दिन तपाईँ र मैले त्यसरी नै प्रार्थना गर्नुपर्छ।
Before you're asking for blessings, this comes the first.
मलाई आशिष दिनुहोस् भनेर माग्नुभन्दा पहिला उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर हामीले स्वीकार गर्नुपर्छ।
You have to make him happy first.
सबैभन्दा पहिला माग्नुभन्दा पहिला दिनुहुने परमेश्वरलाई हामीले खुसी पार्नुपर्छ। आमेन।
Amen? So every day you say, Jesus, you created me and my family.
त्यसकारण सधैँ प्रार्थनामा हामी भनौँ, येशू तपाईँले मलाई र मेरो परिवारलाई सृष्टि गर्नुभयो।
Lord, do that every day.
यो कुरा हामीले प्रत्येक दिन सधैँ गरौँ।
Don't ask Jesus, give me money, give me job, give me, give me, give me.
येशू मलाई पैसा दिनुहोस्, काम दिनुहोस्, त्यो दिनुहोस्, यो दिनुहोस् भनेर माग्ने मात्रै नगर्नुहोस्।
So he will not listen to you.
त्यसरी मागेको मागेको गर्ने भने उहाँले सुन्नुहुन्न।
He will block his ears.
त्यसरी गनगन मात्रै मागी मात्रै रहने बेलामा चाहिँ उहाँले आफ्नो कान बन्द गर्नुहुन्छ।
Next.
अर्को कुरा हेरौँ।
Next is very simple. Now, you say, Jesus, you created me and my family. Now, me and my children or my family are in your hand.
दोस्रो कुरा चाहिँ यो हो कि हामी प्रार्थना भनौँ, येशू तपाईँले मलाई मेरो परिवारलाई सृष्टि गर्नुभयो र यी सबै म लगायत मेरो परिवार सबै तपाईँकै हातमा छ, सबै कुरा तपाईँको हातमा छ।
Right.
हामी उहाँको हातमा छौँ अथवा उहाँको नियन्त्रणमा छौँ।
Therefore, continue by therefore, give me your mercy
त्यसकारण
and grace.
मलाई तपाईँको दया र अनुग्रह दिनुहोस्। मलाई तपाईँको दया र अनुग्रह दिनुहोस्।
Then he will be smiling at you. He will be happy with you.
यसरी हामीले प्रार्थना गर्छौँ भनेदेखि हामीप्रति हेरेर उहाँ मुस्कुराउनुहुन्छ, खुसी हुनुहुनेछ।
He knows now, you know, you acknowledge that you are a creature and you cannot do without me. He knows. When you confess this.
जब हामी यसरी स्वीकार गर्छौँ अनि उहाँले बुझ्नुहुनेछ कि तिमी मेरो सृष्टि हौ, तिमी आफैले केही गर्न सक्दैनौ, तिमीलाई मेरो सहायता चाहिन्छ, मलाई थाहा छ भनेर उहाँले भन्नुहुनेछ।
Number 3,
तेस्रो कुरा,
then you said this, Jesus, teach me and strengthen me how to love you.
येशू, तपाईलाई कसरी प्रेम गर्ने मलाई सिकाउनुहोस् र बलियो बनाउनुहोस्। तपाईलाई प्रेम गर्न सिकाउनुहोस्, तपाईलाई प्रेम गर्न सिकाउनुहोस् र मलाई बलियो बनाउनुहोस्,
Continue writing.
बलियो बनाउनुहोस्।
Also, teach me and guide me how to depend on you.
तपाईमा कसरी भर पर्ने मलाई सिकाउनुहोस् र डोर्याउनुहोस्। तपाईमा कसरी भर पर्ने भनी सिकाउनुहोस् र डोर्याउनुहोस्, मलाई डोर्याउनुहोस्।
And guide me. Number 4.
4 number,
Guide me not to depend on idols. Okay, idols, the creatures. So teach me not to depend on idols.
मूर्तिमा भर नपर्न, मूर्तिमा भर नपर्न मलाई सिकाउनुहोस्।
Open bracket, idols means and visible creatures. Visible creatures.
मूर्ति भनेको चाहिँ अदृश्य थोक। मूर्ति भनेको दृश्य,
Such as Hindu gods, continue writing there, okay? Hindu idols
Hindu मूर्तिहरू,
and Buddha idols,
बुद्धको मूर्ति,
even money,
रुपियाँ पैसा,
even power,
शक्ति,
even my fame,
मेरो नाम,
even my family,
परिवार,
okay, all these are idols. Okay, so teach me.
यी सबै थोकहरू हाम्रो लागि मूर्ति समान हुन्।
In other words, if I love my children more than Jesus, then he will say, you are violating purpose of my creation.
यदि तपाईँ र मैले येशूलाई भन्दा आफ्नो बालबच्चालाई धेरै प्रेम गर्छौँ भने उहाँले भन्नुहुनेछ, अब तिमी मेरो सृष्टिको उद्देश्यलाई भङ्ग गर्दैछौ, उल्लङ्घन गर्दैछौ।
You love me first, you acknowledge me first, then I will bless your children.
उहाँले भन्नुहुन्छ, सबैभन्दा पहिला तिमीले मलाई प्रेम गर, मलाई जान, स्वीकार गर, त्यसपछि म तिमीलाई आशिष दिनेछु।
If you love yourself more than the Creator, God, then that's violating the purpose of creation.
यदि तपाईँ र मैले सृष्टिकर्ता परमेश्वरलाई भन्दा बढी आफैलाई प्रेम गर्छौँ भने त्यो पनि परमेश्वरको सृष्टिको उद्देश्यलाई उल्लङ्घन गर्नु, भङ्ग गर्नु हो।
Okay. This is what theologians call the vertical obedience, vertical commandments. Write that, write down. Okay.
यी कुराहरूलाई ईश्वर शास्त्रीहरूले ठाडो प्रकारको आज्ञाकारिता, हैन, भर्टिकल, ठाडो आज्ञाकारिता, ठाडो आज्ञाकारिता भन्ने गर्छन् ईश्वर शास्त्रीहरूले, भर्टिकल कमान्डमेन्ट,
Yeah.
ठाडो, यस्तो ठाडो, यो तेर्सो भयो, यस्तो ठाडो।
Jesus said here, this vertical is the vertical commandments comes the first and the greatest commandment.
येशूले भन्नुभयो यो ठाडो प्रकारको आज्ञा चाहिँ पहिलो र सबैभन्दा ठुलो आज्ञा हो भनेर भन्नुभयो।
Write down that underneath it. Matthew.
मत्तीको पुस्तक 22:37-38, मत्ती 22:37-38 स्वयं येशूले भन्नुभयो यो चाहिँ प्रथम र सबैभन्दा ठुलो आज्ञा हो।
So every day in your prayer, you just follow these directions here. Okay, you confess this, confess this, then He will love you.
त्यस कारणले गर्दा प्रत्येक दिन प्रार्थनामा हामीले यहाँ लेखेको जस्तै क्रमैसँग यी कुरालाई स्वीकार गऱ्यौँ, यो कुराद्वारा चाहिँ प्रार्थना विधि चढायो भनेदेखि परमेश्वरले अवश्य तपाईँ र मलाई प्रेम गर्नुहुनेछ। आमेन।
If you do not do this, then He will not answer your prayer.
यदि तपाईँ र मैले यो प्रक्रियालाई पालना गर्दैनौँ भनेदेखि उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्न।
Why?
किन त?
It is violation of the purpose of creation.
किनभने यसो नगर्नु चाहिँ उहाँ सृष्टिकर्ताको सृष्टिको उद्देश्यलाई उल्लङ्घन गर्नु हो।
Okay. Now you put down number over there. Next is the vertical commandment.
This is vertical.
The horizontal commandment.
अब हामी अर्को अघि ठाडोको कुरा गऱ्यौँ, अब तेस्रो आज्ञाको कुरा गरौँ। तेर्सो प्रकारको आज्ञाकारिता भने चाहिँ के हो त? Horizontal.
Romans 13:10. Horizontal commandment is this.
Romi,
No, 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 do this. Horizontal commandment is Matthew 22:39.
this is
Horizontal.
Matthew 22:39, Matthew 22:39 चाहिँ तेर्सो प्रकारको आज्ञाकारिता हो। मत्ती 22:39, मत्ती 22:39।
Now, that Jesus said, this is the second commandment. Okay, this is the first commandment. This is the second commandment.
येशूले भन्नुभयो यो माथिल्लो चाहिँ पहिलो आज्ञा हो, यो तल्लो चाहिँ दोस्रो आज्ञा हो भनेर भन्नुभयो। मत्तीको 22:39।
In other words, first you practice how to love God, not depending on creatures. Okay, then automatically you will go to the next step toward brothers and sisters in Christ.
यहाँ येशूले भन्नु खोज्नुभएको कुरा चाहिँ प्रथम आज्ञा तपाईँ र मैले पालन गरिसकेपछि परमेश्वरलाई चिन्ने, उहाँलाई स्वीकार गर्ने, हैन, उहाँलाई प्रेम गर्ने, यो तपाईँ र मैले ठाडो माथितिर भएको परमेश्वरलाई प्रेम गर्ने आज्ञा पालन गर्यो भनेदेखि त्यसपछि स्वतःस्फूर्त रूपमा दोस्रो आज्ञा एक आपसमा तपाईँ र मैले आफ्नो दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्न सक्नेछौँ। पहिला ठाडो माथि परमेश्वरलाई प्रेम गर्न सकेपछि मात्र दोस्रो आज्ञा एक आपसमा हामी प्रेम गर्न सक्नेछौँ भनेर स्वयं येशू ख्रीष्टले भन्नुभयो।
Loving our brothers and sisters in Christ, so-called loving Christians. Jesus was not talking to other religion people, because God gave these commandments to Israelites, not to Gentiles.
यो कुराहरू येशू ख्रीष्टले इस्राएलीहरूलाई भन्नुभएको कारणले गर्दा अहिले यसलाई हामी यसरी अर्थ लगाउन सक्छौँ, यो आज्ञा चाहिँ तपाईँ र मेरो लागि हो, अरू धर्मको बाहिरका मानिसहरूलाई होइन। हामी मण्डलीभित्रका प्रभुलाई विश्वास गर्ने इसाईहरूलाई दिएको आज्ञा हो।
Among the Christians, we have to love each other.
हामी इसाईहरूले एकले अर्कालाई पनि प्रेम गर्न पर्छ।
1 Corinthians chapter 13 tells us that how to love. He said, love is patient, love is kind, love, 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 all love stories right there.
पहिलो कोरिन्थी 13 अध्यायमा हेऱ्यो भनेदेखि त्यहाँ प्रेमको परिचय दिएको छ, हैन? प्रेमले धीरज गर्छ, प्रेमले सहन्छ, प्रेमले चाहिँ के अरे विरोध गर्दैन, हरेक कुरा पत्यार गर्छ, हैन? विभिन्न कुराहरू प्रेमको विषयमा पहिलो कोरिन्थी 13 अध्यायमा स्पष्ट लेखिएको छ।
If you do not love your brothers and sisters in Christ, in your church, then God will not answer your prayer.
यदि तपाईँ र मैले ख्रीष्टमा आफ्नै दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्न सक्दैनौँ भनेदेखि उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्न।
He will not bless you. He cannot bless you.
यदि हामीले एक अर्कालाई प्रेम गर्न सक्दैनौँ भने उहाँले पनि हामीलाई आशिष दिन सक्नुहुन्न।
Kina?
किन?
Because you violate purpose of creation.
किनभने त्यसो नगर्नु चाहिँ तपाईँ र मैले उहाँ सृष्टिकर्ताको सृष्टिको उद्देश्यलाई उल्लङ्घन गरिरहेका हुन्छौँ, उहाँको आज्ञा पालन नगरेर।
But there is a sequence. This vertical should come the first, and the horizontal.
उहाँले आफ्नो आज्ञालाई पनि क्रमैसँग राख्नुभएको छ। पहिला ठाडो उहाँलाई प्रेम गर्ने, त्यसपछि मात्रै तेर्सो एकले अर्कालाई प्रेम गर्ने। यसलाई उल्टाउनु पनि मिल्दैन, बदल्नु पनि मिल्दैन। उहाँको क्रमलाई हामीले पछ्याउनुपर्छ। पहिला ठाडो, त्यसपछि तेर्सो।
And this is a number one, put down number one, vertical. This is a number two, horizontal.
यो ठाडो प्रकारलाई चाहिँ हामी 1 नम्बर लेखौँ र तेर्सो प्रकारको आज्ञा चाहिँ दोस्रो 2 नम्बर लेखौँ।
And later, number three, Great Commission.
अब तेस्रो आज्ञा चाहिँ महान आज्ञा, येशू ख्रीष्टको महान आज्ञा, the great commission. यो क्रमलाई हेर्नु है, पहिला ठाडो, तेस्रो, अनि मात्रै महान आज्ञा पालन गर्ने कुरा आउँछ।
You put down Matthew, open Matthew 28,
Matthew 28 अध्यायको
verses 19 through 20,
19 र 20 पदहरू,
and Acts 1:8.
त्यसै गरी प्रेरित 1:8, Matthew 28:19-20, प्रेरित 1:8।
Now, what is the Great Commission?
अब प्रभु येशूको महान आज्ञा भनेको चाहिँ के हो त?
Great Commission, Jesus said this. You go to Pantata ethne, means other tribal people. That's a mission there. Other tribal people and baptize them. Okay. In other words, that means that you make them a Christian and teach them what I have said to you. Teach them. Teach them this one and this.
येशू ख्रीष्टले दिनुभएको महान आज्ञालाई ग्रिक भाषामा हेर्ने हो भने माथे तेयु पान्ताता एत्ने भनेर लेखेको छ, हैन? माथे तेयु पान्ताता एत्ने भनेको चाहिँ तिमी आफ्नो जातिभन्दा अर्को फरक जातिमा जाऊ र मैले जे जे कुरा तिमीलाई आज्ञा गरेको छ त्यो कुरा सिकाऊ, हैन? बप्तिस्मा देऊ, सुसमाचार सुनाऊ, मेरो गवाही देऊ, यो कुरा लेखेको छ।
Now, he was telling his disciples, disciples, first thing, you have to do this first. Okay? That Peter, John, James, all they followed this. Then after this, and do that.
येशूले आफ्नो चेलाहरू पत्रुस, यूहन्ना, याकूब यी सबै चेलाहरूलाई दिनुभएको पहिलो आज्ञा चाहिँ यो हो, ठाडो आज्ञा। त्यसपछि मात्रै यो दोस्रो तेस्रो आज्ञा दिनुभयो।
And Paul said this in Romans 13:10.
पावलले रोमी 13:10 यसो भन्दछन्,
He said, You have to finish this horizontal, okay? Then you complete the great, complete 10 Commandments. Okay? In other words, that this one alone is not enough. That one has to be followed. Then it's a completion of 10 Commandments.
रोमी 13:10मा पावलले भन्न खोज्ने भएको कुरा चाहिँ यो 10 आज्ञालाई पुरा गर्नु, यो अगाडिका आज्ञाहरू मात्रै होइन, यदि पछाडिका यी सबै आज्ञालाई पुरा गरिसकेपछि मात्र पूर्ण रूपमा आज्ञा पालन हुन्छ भनेर रोमी 13:10मा पावलले भन्दछन्।
So those Christians who love the Lord Jesus, okay, should not stop right there. You have to continue. You have to expand the loving relationship to fellow Christians.
त्यसै कारणले गर्दा प्रभुलाई विश्वास गर्ने इसाई मानिसहरूले परमेश्वरलाई मात्र प्रेम गर्ने ठाउँमा रोकिनु हुँदैन, त्यसको साथै आफ्ना ख्रिस्टमा भएका दाजुभाइ दिदीबहिनीलाई पनि निरन्तर प्रेम प्रकट गर्नुपर्छ।
Some said, I love Jesus, I love Jesus, I love all the time loving Jesus, but not showing any love to brothers and sisters there. Then that's not a completion of the Ten Commandments.
कतिजना व्यक्तिले चाहिँ म परमेश्वरलाई प्रेम गर्छु, येशूलाई प्रेम गर्छु, येशूलाई प्रेम गर्छु भन्दै हिँड्छन्, तर आफ्ना वरिपरिका दाजुभाइ दिदीबहिनीलाई चाहिँ प्रेम गर्न सक्दैनन्। त्यो चाहिँ परमेश्वरको आज्ञाको पूर्ण आज्ञाकारिता होइन।
Okay? These people say, I love Jesus, I don't love money, I don't love my power, I don't love even my family, I love Jesus, hallelujah, but not showing that one.
कति मानिसहरूले चाहिँ म येशूलाई प्रेम गर्छु, येशूलाई प्रेम गर्छु, म रुपियाँ पैसालाई प्रेम गर्दिनँ, आफ्नो परिवारलाई पनि प्रेम गर्दिनँ भन्छन्, तर यो आज्ञा चाहिँ पालन गर्दैनन्।
And also, the other way, some people, they really love church members and Christians, showing kindness, show hospitality, kindness, oh, a very good person. But loving money, loving position, loving title, okay, violating this.
कतिजना इसाईहरू चाहिँ आफ्नो चर्चको मानिसहरूलाई वास्ता फिक्री गर्छ, आदर सत्कार गर्ने, सहायता गर्ने गर्छ, तर उसलाई चाहिँ परमेश्वरलाई भन्दा पनि आफ्नै नाम, ख्याति, रुपियाँ पैसाकोलाई प्रेम गर्छन् र परमेश्वरले दिनुभएको यो ठाडो आज्ञालाई उल्लङ्घन गर्ने गर्छन्।
There are many people like that.
त्यस्ता मानिसहरू थुप्रै छन्,
Very good Christians.
हेर्दाखेरि धेरै राम्रो देखिन्छन् ती इसाईहरू।
But he wants to receive glory from people.
त्यस्ता मानिसहरू चाहिँ मानिसहरूद्वारा, आफ्ना मण्डलीका मानिसहरूद्वारा महिमा खोज्छन्, महिमा प्राप्त गर्न खोज्छन्।
Are you with me?
बुझ्दै हुनुहुन्छ?
Then that's a violation of creation purpose.
त्यसरी परमेश्वरलाई बिर्सेर मानिसहरूलाई खुसी पार्ने, मानिसहरूबाट महिमा पार्न खोज्ने अथवा यो दोस्रो आज्ञालाई मात्रै, तेस्रो आज्ञालाई मात्रै याद गर्छौँ भनेदेखि त्यसो गर्नु पनि परमेश्वरको सृष्टिको उद्देश्यलाई भङ्ग गर्नु हो।
Many pastors, they are good in ministries. They know how to handle people, how to practice ministries, gathering many, many people in their church. They're good in this part here, okay? But the pastor loves money, power, receiving glory, violating this part.
यस्ता थुप्रै पास्टरहरू छन् जसले चाहिँ आफ्नो मण्डलीका सदस्यलाई खुसी पार्छन्, मानिसहरूलाई कसरी हातमा लिने अनि मानिसहरू धेरै थुप्रै मण्डलीमा कसरी जम्मा गर्ने उनीहरूले जानेको छ। यो दोस्रो ठाउँमा उनीहरू ठिक छन्, तर तिनीहरू दुःखलाग्दो कुरा चाहिँ पहिलो आज्ञालाई चाहिँ उनीहरूले उल्लङ्घन गरिरहेका हुन्छन्। अनि परमेश्वरलाई भन्दा बढी रुपियाँ पैसा, आफ्नो ख्याति, यस्ता भौतिकी कुरालाई चाहिँ उनीहरूले प्रेम गर्छन्।
Then, see, you said, oh, he is a successful pastor. He's very famous and powerful. But in the eyes of Jesus, nothing. When he is in paradise, Jesus said, no reward for you. You have received all recognition while you are in the in this world.
अहिले यो संसारमा त्यस्तो थुप्रै मानिसहरू जम्मा गर्ने, धेरैको अगाडि परिचित पास्टरहरूलाई हेर्दाखेरि मानिसहरूले भन्छन्, ओहो उहाँको सेवकाई त सफल छ, कस्तो प्रख्यात पास्टर, कस्तो ठुलो सेवकाई भनेर मानिसहरूले त भन्लान्। तर स्वर्गमा जाने बेलामा येशूले भन्नुहुनेछ, तिम्रो इनाम तिमीले पृथ्वीमा पाइसकेको छ, यहाँ तिमीलाई कुनै इनाम छैन भन्नुहुनेछ।
So I have to be very careful on this. Okay? That's why I try to hide myself.
Doctor Thomas Wang यो कुरामा अति नै संवेदनशील र सचेत हुनुहुन्छ र होसियार पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा सकेसम्म उहाँले आफैलाई लुकाउने कोसिस गर्नुहुन्छ, मान्छेको अगाडि देखाउने होइन, तर लुक्ने प्रयास गर्नुहुन्छ।
When I, more than 10 years ago, when I began to publish my book here, I told the publishers, don't take my pictures there. Okay, don't put all my resume, okay, in there.
degree.
Just put my name, which they did it in the beginning.
उहाँको पुस्तक नेपालीमा आउने बेलामा सुरुमा चाहिँ कस्तो थियो भनेदेखि उहाँको नाम होइन, उहाँले के अध्ययन गर्नुभयो, उहाँको परिचय अनि उहाँको फोटो पनि थियो। तर उहाँलाई डर लाग्यो, अब यसरी त होइन मानिसहरूबाट मा प्रख्यात भएर मैले मानिसबाट महिमा लिँदाखेरि परमेश्वर खुसी हुनुहुन्न होला, त्यो डरले गर्दा उहाँले भन्नुभयो मेरो फोटो हटाइदेऊ, मेरो विषयमा धेरै बढाइचढाइ गरेर नलेख, सिर्फ यो मान्छेले दिएको शिक्षा भनेर नाम मात्रै लेख्नु, तर फोटो र अरू कुराहरू चाहिँ नराख्नु भनेर हामीलाई भन्नुभयो। अनि हामीले उहाँको फोटो अनि अरू कुराहरू हटाइदियौँ।
Why?
किन त्यसो भयो त?
Because of this.
किनभनेदेखि यो आज्ञा उल्लङ्घन होला भन्ने मलाई डर लाग्यो।
And after the book published, many people asking questions. Who is Thomas Wang?
पुस्तक प्रकाशन भएर होइन चारैतिर, अहिले नेपालमा मात्र होइन विभिन्न राष्ट्रमा पुगेको छ। अनि मानिसले प्रश्न गर्छ, यो थोमस वाङ भन्ने चाहिँ को हो त?
What theological education, what school he graduated, what kind of degree he had. They are asking all kinds of questions. Otherwise, they will consider me as a heretic. They will not recognize me.
पुस्तक त लाखौँ गयो, उहाँको विषयमा नलेखेको कारणले गर्दा यो थोमस वाङ को हो, उसको ईश्वरशास्त्रीय अडान चाहिँ के हो, कस्तो प्रकारको सिद्धान्त हो, कहाँ पढेको हो, कस्तो सेवकाई छ, यो नबुझिकन त मान्छेले चाहिँ कतै झुटो शिक्षा पो हो कि भनेर पनि अनुमान लगाए।
I said they recommended me that you have to have your resume there. Otherwise, the people will not trust your writing.
अनि धेरैजनाले उहाँलाई सल्लाह दिनुभयो, तपाईँले कुन ठाउँमा अध्ययन गर्नुभयो, तपाईँको ईश्वरशास्त्रीय चाहिँ सिद्धान्त के हो, तपाईँले राख्नुपर्छ, नत्र भने तपाईँको पुस्तकमा मान्छेले भरोसा गर्दैनन्, तपाईँमाथि नै विश्वास गर्दैनन् भनेर सल्लाह दिए।
That's why I put my resume there, but not my picture. No picture.
त्यसपछि उहाँले अध्ययन गर्नुभएको युनिभर्सिटी, यो कुराहरू केही छोटकरीमा लेखियो, तर उहाँको फोटो चाहिँ राखिएन।
And also,
त्यस्तै गरी
I decided to have a fake name, not a real name.
अनि अब साँचो नाम भन्दा पनि एउटा निक नेम, छद्म नेम, अर्कै नाम देखेर आफूलाई परिचित तुल्याउनु भयो, आफ्नो साँचो नाम उहाँले खुलाउनु भएन।
So Thomas Wang is not my real name.
Thomas Wang उहाँको वास्तविक नाम होइन।
I'm a Korean man.
म कोरियन व्यक्ति हुँ।
Koreans do not know. They know my real name, but they don't know Thomas Wang.
कोरियामा उहाँको आफ्नै साँचो नामले चाहिँ मान्छेले चिन्छन्, तर थोमस वाङ भन्यो भने कोरियनलाई कोरियामा चिन्दैन।
Now here, Jesus told his disciples, Peter, John, you practice this one first. And according to what he said, this Matthew 22:33, he said this is the first, most important part. Okay? And the second important part is this, which is this.
येशूले आफ्नो चेलाहरू पत्रुस, होइन, यूहन्ना, याकूब लगायत अरू चेलालाई भन्नुभयो, सबैभन्दा पहिला चाहिँ तिमीहरूले परमेश्वरलाई प्रेम गर्नु, यो चाहिँ प्रथम र महान आज्ञा हो। त्यसपछि आफ्नो छिमेकीलाई प्रेम गर्नु, आफ्नो दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्नु भनेर दोस्रो आज्ञा दिनुभयो।
Okay? And after that, before his ascension, he said, you do this.
त्यसपछि त्यही चेलाहरूलाई उहाँ स्वर्ग जानुभन्दा केही समय अगाडि महान आज्ञा पनि दिनुभयो।
Now, He said, Panta ta ethne. In other words, that you go out to the foreign country and you evangelize them and baptize them, convert their religion to Christianity. Then after your conversion them, then teach them this one and this one. Okay?
अनि येशूले तिनीहरूलाई भन्नुभएको पान्ताता एथ्ने भनेको चाहिँ अर्को मुलुकमा, हैन, अर्को भाषा बोल्ने अर्को जातिमा जाओ र सुसमाचार प्रचार गर, मेरो गवाही देऊ र तिनीहरूलाई, ती नयाँ मानिसहरूलाई पनि मैले दिएका यी आज्ञाहरू पालन गर्न सिकाऊ भनेर भन्नुभयो।
This one and that one, sequentially.
क्रमैसँग पहिला यो आज्ञाहरू र त्यसपछि यो आज्ञाहरू पनि पालन गर्न सिकाऊ भन्नुभयो।
Now, this is missionary job.
यो चाहिँ न सुसमाचार प्रचारको मिसनको काम हो।
You can be a missionary if you share the gospel with different tribal people.
यदि तपाईँले आफ्नो जातिभन्दा फरक जातिको मानिसलाई सुसमाचार सुनाउनुहुन्छ भने तपाईँ मिसनरी कहलाइनुहुनेछ।
You don't have to go other countries. You have many tribal people around you.
सुसमाचार सुनाउनको निम्ति हामी विदेशमै जानु पर्दैन। हाम्रै देशमा थुप्रै हामीभन्दा फरक जातिका मानिसहरू बसिरहेका छन् जसले अहिलेसम्म सुसमाचार सुन्न पाएका छैनन्।
When you meet other tribal non-Christians, you have to convert them first to the Christianity. That's the first thing.
पहिलो कुरा चाहिँ जब हामी प्रभुलाई नचिन्ने मानिसहरूलाई, अर्को जातिको मानिसहरूलाई भेट्छौँ, तिनीहरूलाई सुसमाचार सुनाएर विश्वासमा ल्याउनुपर्छ।
Then, what subject you have to teach them first?
अब उनीहरूलाई विश्वासमा ल्याइसकेपछि सिकाउनु पर्ने पहिलो विषय चाहिँ के हो त?
You have to teach who is the Christian God. You teach them,
हामीले सिकाउनु पर्ने ती नयाँ व्यक्तिहरूलाई पहिलो कुरा चाहिँ हाम्रो इसाईहरूको परमेश्वर को हुनुहुन्छ, यो परिचय दिनु चाहिँ हाम्रो पहिलो शिक्षा हो।
right? We studied that, okay?
यो हामीले अघि बिहानदेखि पढ्दै आएका छौँ। पहिलो शिक्षा चाहिँ हाम्रो परमेश्वरको परिचय दिने, शिक्षा दिने।
You have to compare their God, their previous God, with our God. Compare.
हामीले चाहिँ उनीहरूको परमेश्वर, उनीहरूले पहिलादेखि मानिआएको परमेश्वर र हाम्रो परमेश्वरको भिन्नतालाई तुलना गरेर स्पष्ट पारिदिनुपर्छ।
That's a missionary job.
यो चाहिँ मिसनरीले गर्ने काम हो।
Then after that,
त्यसपछि गर्नुपर्ने चाहिँ
the missionary has to teach the purpose of creation.
त्यसपछि एउटा मिसनरीले सिकाउनु पर्ने विषय चाहिँ परमेश्वरको सृष्टिको उद्देश्य हो।
And teach them first thing, first.
त्यसपछि यो पहिलो आज्ञा, ठाडो आज्ञाको विषयमा सिकाउनु पर्छ
And ask them, obey this.
र यो कुराहरू उनीहरूलाई आज्ञा पालन गर्न लगाउनु पर्छ।
Love Jesus the most.
सबैभन्दा बढी येशू परमेश्वरलाई प्रेम गर्नुपर्छ।
Do not love money, do not love power, do not love things, invisible God and so on.
हामीले रुपियाँ पैसालाई, आफ्नो नामलाई, मूर्तिलाई र अरू दृश्य कुरालाई प्रेम गर्नु हुँदैन, परमेश्वरलाई प्रेम गर्नुपर्छ भनेर सिकाउनुपर्छ।
And love fellow Christians.
त्यसपछि आफ्नो इसाई दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्नुपर्छ भनेर सिकाउनुपर्छ।
This is a missionary job.
यो चाहिँ मिसनरीले गर्ने काम हो।
There are many missionaries are here in your country.
यो नेपालमा, हाम्रो देशमा थुप्रै ठाउँबाट आएका मिसनरीहरू छन्।
That's their job. That's their job.
तिनीहरूले गर्नुपर्ने काम, मुख्य काम चाहिँ यो हो।
Let me repeat again.
म फेरि दोहोऱ्याएर भन्न चाहन्छु यो कुरा,
You should be a missionary.
तपाईँहरू पनि मिसनरी हुनुपर्छ।
You have to share gospel with other tribal people.
तपाईँहरूले अर्को जातिका मानिसहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ।
Why?
किन?
Yeah. Jesus says so.
किन भनेदेखि येशूले नै त्यो कुरा आज्ञा दिनुभएको छ।
Jesus says right here.
येशूले यहाँ स्पष्टसँग भन्नुभएको छ मत्ती 28 अध्यायमा,
Okay? You share gospel message with, okay, other tribal people. This is what is other tribal people.
अर्को जातिमा गएर सुसमाचार सुनाऊ भनेर येशूले भन्नुभएको छ।
Okay, when you share the gospel, what was the first thing that you have to teach?
सुसमाचार प्रचार गर्ने क्रममा तपाईँले सिकाउनु पर्ने पहिलो विषय चाहिँ के हो त?
What is the first?
पहिलो के हो?
Who is a Christian God?
इसाईहरूको परमेश्वर को हुनुहुन्छ त्यो सिकाउनुपर्छ।
How our God is different from other God?
अरू देवी देवताभन्दा हाम्रो परमेश्वर के कुरामा भिन्नता छ त्यो बताउनुपर्छ।
Are you with me?
बुझ्दै हुनुहुन्छ?
That's the first subject that you have to teach.
हामीले नयाँ मान्छेलाई सिकाउनु पर्ने पहिलो विषय चाहिँ यही हो।
Second subject, this purpose of creation.
दोस्रो विषय चाहिँ सृष्टिको उद्देश्य, सृष्टिकर्ताले किन हामीलाई बनाउनु भयो, यो हामीले सिकाउनु
Then sequence. Which one comes the first? Which one comes the second?
क्रमैसँग सिकाउँदै लानुपर्छ। पहिला कुन हो, दोस्रो कुन हो र तेस्रो कुन हो।
When you do that, you obey the Great Commission.
त्यसो गर्ने क्रममा अनि हामीले महान आज्ञा पनि पालन गर्नुपर्छ।
The problem is, we as a missionary, we go out of hometown. Physically, we visit one country and share gospel or giving them all kinds of necessities and so on, and not to teach this part here.
मिसनरीहरूको समस्या चाहिँ यो छ अहिले संसारभरि नै हो। उनीहरू प्रभुको आज्ञामा आफ्नो घर आफ्नो देश छोडेर विदेशमा जान्छन्, सुसमाचार प्रचार गर्छन्, विभिन्न प्रकारले सहायता त गर्छन्, तर क्रमैसँग यो शिक्षा चाहिँ सिकाउँदैनन्।
So you and me as a missionary, what we should do, we obey this and teach the tribal people who received the gospel from us and we received all this. Then this person who becomes our disciple, then let this disciple man go to other tribe, do the same routine. Okay? You understand? Okay.
अब तपाईँ र म येशूको महान आज्ञा पुरा गर्ने मिसनरी हुन चाहन्छौँ भनेदेखि नयाँ ठाउँमा नयाँ जातिका मानिसहरूलाई गएर सुसमाचार प्रचार गरेर विश्वासमा ल्याएर यी कुराहरू सिकाउँदै सिकाउँदै ल्याइसकेपछि अन्तमा त्यो व्यक्ति हाम्रो चेला जो छ उसलाई पनि हामीले जस्तै गरी अरूलाई प्रचार गर्न सक्ने, अरू ठाउँमा जान सक्ने र अरूलाई यी आज्ञाहरू पालन गर्न सक्ने मान्छे बनाउन सक्नुपर्छ।
But today, in reality, not only your country, around the world, I've been traveling all over the world. Now, among the missionary problem is this, even pastor's problem is this. Not practicing this, not practicing this, but they say, I'm sharing the gospel. Okay? There are many, many leaders doing like this.
अहिले विशेष गरी मिसनरीको समस्या र म संसारभरि नै भ्रमण गर्ने गरेको कारणले गर्दा धेरै पास्टरहरू मिसनरीहरूले चाहिँ सुसमाचार प्रचार गरेर उनीहरू भन्दछन् महान आज्ञा पुरा गर्नुपर्छ, महान आज्ञा पालन गरे भन्छ, तर यी कुराहरू क्रमैसँग उनीहरूले सिकाउँदैनन्।
Even local pastors, even pastors, okay, in a local situation, not practicing this part, vertical nor horizontal, but doing church growth.
धेरै पास्टरहरूले यो ठाडो आज्ञा र तेस्रो आज्ञा नगरिकन मण्डली कसरी वृद्धि गर्ने, मण्डलीमा धेरै मान्छेहरू कसरी जम्मा गर्ने त्यतातिर मात्रै लागेका छन्, परमेश्वरलाई प्रसन्न गराउनतिर चाहिँ बिर्सेका छन्।
As a result,
त्यसको परिणाम चाहिँ यस्तो छ।
when you look at congregations, the quality of congregations, okay, hardly you can find a good committed Christians inside of the congregations.
त्यसको परिणाम चाहिँ के निस्किन्छन् भने यद्यपि मण्डलीमा थुप्रै मानिसहरू होला, तर त्यहाँ पूर्ण रूपमा परमेश्वरप्रति समर्पित भएका एक दुई व्यक्तिहरू पनि पाउन गाह्रो हुन्छ।
Church members, even the church is a good size, okay, even pastors, assistant pastors, elders, not obeying this.
हुनसक्छ मण्डली राम्रो होला, सुन्दर होला, तैपनि त्यो मण्डलीको पास्टर, एसिस्टेन्ट पास्टर, एल्डरहरूले पनि यो आज्ञाहरू पालन गरेका हुँदैनन्।
They love money, they love power instead of Jesus.
तिनीहरूले येशूको सट्टामा रुपियाँ पैसा, शक्तिलाई बढी प्रेम गरिरहेका हुन्छन्।
And they don't love each other. They always jealousy over each other, fighting, division.
अनि तिनीहरूले आफू दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न सक्दैनन्, बरु एकले अर्कालाई डाहा गर्दै होइन, झगडा गर्दै विभाजनतिर लागिरहेका छन् धेरै अगुवाहरू।
However, they go out and bring many people to their church. So church becomes bigger and bigger.
तैपनि त्यस्तो भए तापनि उनीहरू बाहिर गएर सुसमाचार प्रचार गर्छन्, मण्डलीमा मान्छेहरू ल्याउँछन्, मण्डलीको सङ्ख्या चाहिँ बढ्दै बढ्दै गइरहेको छ।
And I would say, wow, our church is growing. Hallelujah, give a glory to God.
अनि भन्ने गर्छन्, हालेलुया, हाम्रो मण्डली त वृद्धि हुँदैछ, मान्छेहरू त आउँदैछन् नि।
But inside of the members, inside of the church, members are all, okay, baby Christians, infant Christians. Why? Not practicing. Even leaders are not practicing. Even those babies are not practicing.
तर त्यस्तो मण्डलीलाई भित्रबाट निहालेर हेर्ने हो भने चाहिँ त्यहाँ भएको प्राय सबै विश्वासीहरू चाहिँ शिशु, नाबालक, दुध खाने बच्चा जस्तो हुन्छन्। किन? किनभने अगुवाले त यो पालन गरेका छैनन्, अनि विश्वासी त कहाँबाट जान्नु?
So that church alone, okay, church itself disobeying the purpose of creation.
त्यसैले त्यो मण्डली भने तापनि त्यो मण्डलीले परमेश्वरको सृष्टिको उद्देश्यलाई उल्लङ्घन गरिरहेका छन्।
Am I saying too strong about this?
मैले भनेको कुरो अलिक कडा कडा लाग्यो कि हजुरहरूलाई?
Huh?
होइन, उहाँ चाहिँ संसारभरि घुमेको कारणले गर्दा नेपालको मात्रै होइन, उहाँलाई अफ्रिकाको कुरा पनि थाहा छ, कोरियाको कुरा पनि थाहा छ, युएसएको कुरा पनि थाहा छ।
It's happening all over the world.
यो घटना चाहिँ, यस्तो घटनाहरू, यो दुःखद घटना चाहिँ संसारभरिको मण्डलीमा भइरहेको छ अहिले।
This is just the beginning of my teaching today. Now, okay, I just give you the kind of a systematic understanding of these two subjects. First one and then second one here.
आज अहिले मैले दिइरहेको शिक्षा चाहिँ मेरो शिक्षाको परिचय मात्रै हो, सुरुवात मात्रै हो। होइन, पहिला इसाई ईश्वरशास्त्रको मुद्दाहरू र सृष्टिको उद्देश्य, यो चाहिँ गहन विषय हो, तर यो परिचय मात्रै हो, सुरुवात मात्र हो।
See, I am not here to condemn or criticizing our fellow Christians, but I'm just telling you, as I say in the beginning, this seminar's subject is the modern theological issues, okay, in Christianity.
म यहाँ आएर इसाई दाजुभाइ दिदीबहिनीहरूलाई आलोचना गर्ने, तपाईँलाई दोष लगाउने, होच्याउनको लागि होइन, तर म अब गहन विषयतिर प्रवेश गर्दैछु, जुन विषय चाहिँ अहिलेको आधुनिक इसाई ईश्वरशास्त्रमा उठ्ने मुद्दाहरू, सवालहरू के हुन् त, संसारभरि, नेपालको मात्रै होइन, संसारभरि के भइरहेको छ, यो तपाईँलाई बुझाउनको निम्ति, यसमा सचेत पार्नको निम्ति, जागृत पार्नको निम्ति आएको हुँ। दोष लगाउन, होच्याउन, मन दुखाउन होइन।
After we discuss all these possible issues, the theological issues, then later tomorrow, I will come up with some solutions.
आज यी संसारभरिका यी समस्याहरूलाई, यी ईश्वरशास्त्रीय समस्याहरूलाई चर्चा गरिसकेपछि, छलफल गरिसकेपछि भोलि चाहिँ यो विद्यमान, यो डरलाग्दो समस्याको समाधान के हुन सक्छ त्यो विषयमा हामी चर्चा गर्नेछौँ।
I'm going to ask our brother come up.
हाम्रो सर्लाहीबाट आउनुभएको पास्टरलाई अगाडि बोलाउँछौँ।
This pastor has been with me for many years, about 10 years now. He's been attending my seminars. Would you just tell him who you are, and then give us just a concluding prayer? Okay?
पास्टरज्यूले आफ्नो विषयमा के कुरा बताउनुहुनेछ र खानाको लागि पनि प्रार्थना गर्नुहुनेछ।
सबैजनालाई जय मसीह। मेरो नाम राजकुमार मगर, म फाइनेन्स सर्लाही ख्रिस्टियन मण्डलीबाट आएको, म त्यहाँ पास्टर सेवकाई गर्छु। अनि डाक्टर थोमस उहाँ जहिलेदेखि नेपालमा आउनुभयो अनि ईश्वरशास्त्रीय अनि सिद्धान्तको जुन हामीले शिक्षा उहाँबाट पायौँ, लगातार 3 वर्षसम्म चाहिँ उहाँसँग पढ्ने एउटा अवसर पायो। प्रभुले हामी जस्तो बाइबल कलेजहरू जान नसकेकाहरू, जो सेवकाईमा बसिरहेकाहरू तर कलेज गएर घर परिवार छोडेर अनि पढ्न नपाएको, अवसर नपाएकाहरूको लागि चाहिँ ईश्वरशास्त्रले के भन्दछ त भन्ने एउटा विषयमा गहन अध्ययन हामीले नपाएको त्यो बेलामा चाहिँ उहाँले आएर धेरै ठुलो गुण लगाइदिनु भयो।
र आज म उहाँकै अनि शिक्षाबाट नै अभिप्रेरित भएर काठमाडौँबाट म नेहेमिया इन्स्टिच्युटमा चाहिँ त्यहाँ प्रिन्सिपलको काम गर्दा गर्दै पनि अनि मैले आफ्नो सेवकाईलाई, टिचिङको सेवकाईलाई स्थगित गरिकन अनि उहाँले भन्नुभएको चाहिँ अहिले जस्तै हामीले यहाँ सिक्यौँ, पहिले परमेश्वर को हुनुहुन्छ, त्यसपछि परमेश्वरलाई गर्नुपर्ने आराधना, अनि दोस्रो आज्ञा हाम्रो आफ्नो छिमेकीलाई, र तेस्रो आज्ञामा चाहिँ आफूभन्दा अलग्गै जातिमा गएर सुसमाचार प्रचार र मण्डली स्थापनाको अनि काममा यसरी क्रमबद्ध रूपले अनि म चाहिँ काम गरिराखेको छु। हामी अहिले मेरो कन्या सरलाई ख्रिस्टियन मण्डलीको तर्फबाट र चाहिँ सम्पूर्ण अनि त्यहाँको विश्वासको तर्फबाट डाक्टर थोमस वाङलाई अनि हामीले मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ, किनभने उहाँकै शिक्षाबाट हामी यसरी बढ्न पाएका छौँ। र मेरो यति नै हो उहाँसँगको अनुभव, उहाँको सिकाइमा, र उहाँसँगै पनि बसेर काम गर्ने अवसर पनि मैले पाएँ। 2 वर्षसम्म उहाँकै एएमआई कलेज एन्ड सेमिनेरीमा बसेर सिकाउने अवसर पनि पाएँ। र यसरी फेरि पनि यो सेमिनारमा अनि हाम्रो श्याम सर अनि हाम्रो हरि पास्टर अनि उहाँले फेरि पनि इन्भाइट गर्नुभयो र अनि आज हिजो यसरी आइपुग्यौँ र आज सेमिनारमा सहभागी हुन सक्यौँ। तपाईँहरूलाई लाग्छ मलाई साँच्चै आज यो शिक्षाले फेरि पनि हामीले एकपल्ट झकझकाएका छौँ। हामी प्रायः जसो सबै मिसनरी अनि पास्टर अगुवाहरू नै हुनुहुन्छ अनि दाजुभाइ दिदीबहिनीहरू सबैमा, तर यो शिक्षाले अझै पनि हामीलाई प्रभुको काममा लाग्नको लागि अझै पनि अभिप्रेरित र एकपल्ट अझै झकझकाएर अझै राम्रो तरिकाले प्रभुको सेवकाईमा अगाडि हामीलाई बढ्नलाई सहायता गर्नुहुनेछ भन्ने कुरा हामी सबैले सायद मनन गर्नु हामीले गरेका छौँ। हुन्छ, धेरै लामो कुरा नगरौँ, हामीलाई खाना पर्खिराखेको छ, फेरि सेवाला अघि जस्तै फेरि रोटी साह्रो भयो भने चपाउन गाह्रो हुन्छ, पच्न अनि रुच्दा पनि रुच्दैन, तातो तातो खाइहालौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रभुले जुटाइदिनु भएको भोजनको लागि र त्यो डाक्टर थोमस वाङको लागि आउने कक्षाको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हालेलुया, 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 हालेलुया। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर बाबु, हामी तपाईँलाई यसरी धन्यवाद दिँदछौँ। धन्यवाद छ परमेश्वर पिता, तपाईँ आफ्नो दास छोरालाई यति दूर दराजबाट सात समुद्र पारदेखि प्रभु आत्मिकी तिर्खा मेट्नको लागि, आत्मिकी भोक प्रभु मेटाइदिनको लागि तपाईँले आफ्नो छोरालाई यस्तो वृद्धकालमा पनि उभिएर पढाउन सक्ने प्रभु छैन बल तागत, तर पनि प्रभु उहाँलाई सिकाउने जुन तपाईँले त्यो जो चाहना दिनुभएको छ र प्रभु हामी भट्किराखेका थियौँ शिक्षाहरूबाट, त्यो गहन लुकेका गुप्त कुराहरू सिकाउनलाई तपाईँले आफ्नो छोरालाई यहाँ ल्याइदिनु भएको छ। प्रभु हामी तपाईँ परमेश्वरलाई हामी सबैजना मिलिकन यसरी धन्यवाद दिँदछौँ र उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ, उहाँको प्रभु सेवकाईको लागि हामी कामना गर्दछौँ, प्रार्थना गर्दछौँ, उहाँको परिवारको लागि प्रार्थना गर्दछौँ। हे प्रभुजी, आफ्नो छोराले जुन दर्शन र बोझ पाएका छन् त्यस अनुसार काम गर्नलाई आफ्नो छोरालाई अझै असल ज्ञान बुद्धिको साथमा आर्थिक, भौतिक, नैतिक सुस्वास्थ्य हरेक कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँको ट्राभलमा प्रभुजी तपाईँ परमेश्वर भइदिनु, सुरक्षा दिनुहोस्। जुन प्लेनमा प्रभु उहाँ आउन जान गर्ने हुनेछ, हे प्रभु तपाईँले आफ्नो छोरालाई सुरक्षा दिनुहोस्। धन्यवाद छ पिता, तपाईँले आफ्नो दास छोरासँग भइकन आज बिहानीको कक्षामा तपाईँले हामीलाई जे कुरा सिकाउनु भएको छ प्रभु, हाम्रो सेवकाईको दौरानमा साँच्चै प्रभु हामीले यसै तरिकाले सिकाउन सकेका हौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ पिता। अब अन्तमा हामी खानाको लागि प्रार्थना गर्नेछौँ। प्रभु तपाईँले हाम्रो शरीरको वास्ता फिक्री गरिकन आत्मिक भोजन पश्चात शारीरिक भोजन जुन जुटाउनु भयो, हे प्रभु हामी प्रार्थना गर्दछौँ, त्यसमा आशिष दिनुहोस्, चोला चौकामा आशिष दिनुहोस्, बनाउनेको तुलाउनेको हातमा आशिष दिनुहोस्। हे प्रभुजी, जसै हामी खानेछौँ पिनेछौँ अनि यसबाट आएको शक्ति बलले पनि प्रभु तपाईँको महिमाको लागि भएको होस् भन्दै बिन्ती प्रार्थना चाहँदै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा।